उपस्थित हुनुभएका तमाम सेयरधनी सदस्य साथीहरू सबैमा म जय सहकारीको अभिवादन टक्र्याउन चाहन्छु। जय सहकारी। साथै म यस विद्यालयको निवर्तमान प्रधान अध्यापक पनि भएको हुनाले मैले यहाँहरू सबैलाई मेरो विद्यालयको यस बहुउद्देश्यीय हलमा स्वागत पनि गर्न चाहन्छु। आदरणीय महानुभावहरू, 2013 सालमा बखान सिंह गुरुङले चितवनको शारदा नगर बखान बस्तीमा सुरु गर्नुभएको सहकारीको सञ्चालन, सहकारीको शुभारम्भ आज देशव्यापी रूपमा निकै चलेको संस्थाको रूपमा रहिराखेको सन्दर्भमा जितपुरमा रहेको यो जनकल्याण बहुउद्देश्यीय सहकारी संस्थाको स्थापना विशुद्ध समाज सेवा गर्ने उद्देश्यले स्थापना गरिएको थियो र अहिले पनि यसका संस्थापकहरूमध्ये यो कार्यक्रमको अध्यक्षता गरिरहनुभएका श्रद्धेय गोपाल सिंह खरेल, श्रद्धेय चिरञ्जीवी भक्त पौडेल जस्ता महानुभावहरू यहाँ यो संस्थाको सुरुवात गराउने महानुभावहरूमध्येमा पर्नुहुन्छ। यो संस्थाको सुरुवात गराउने व्यक्तिहरूमध्ये मेरो दाजु नारायण प्रसाद शर्मा पनि हुनुहुन्थ्यो र यसलाई हामीले देउसी भैलो खेलेर घर घरमा डुलेर दुई चार पैसा सङ्कलन गर्दै विशुद्ध जितपुरका जनतालाई कसरी सेवा गर्न सकिन्छ भनेर सामाजिक संस्थाको रूपमा हामीले सुरु गरेका थियौँ। र त्यस बेला 20 वर्ष अगाडि किनिएको भाँडाकुँडाले अहिले पनि हाम्रो समाजमा योगदान गरिराखेको छ। हामीलाई कार्यक्रमहरू पर्दा, कुनै पार्टीहरू, फङ्सनहरू गर्नु पर्दा हामीले जनकल्याणले त्यस बेला 20 वर्ष अगाडि किनेकै भाँडाकुँडाहरू प्रयोग गरिराखेका छौँ। यसलाई आर्थिक रूपले सबल कसरी बनाउन सकिन्छ, जनताको सेवा गर्न पनि आर्थिक चाहिन्छ भन्ने उद्देश्य राखेर आजभन्दा 19 वर्ष, 20 वर्ष अगाडि हामीले जनकल्याण बहुउद्देश्यीय सहकारी संस्था गठन गर्यौँ र जितपुरका बासिन्दाहरूलाई, श्रमजीवी व्यक्तिहरूलाई थोरै थोरै आम्दानी गर्ने, दैनिक आम्दानी गर्ने दिदीबहिनी दाजुभाइहरूलाई जोड्दै लाने क्रममा आज हामीले 1024 जनालाई जनकल्याण बहुउद्देश्यीय सहकारी संस्थाको सदस्य बनाउन सफल भएका छौँ। यो ठुलो उपलब्धि हो। यो सहकारी संस्थाबाट ऋण लिएर मैले देखिराखेको छु, धेरै दिदीबहिनीहरूको, दाजुभाइहरूको दैनिकी चलिराखेको छ, उहाँहरूको व्यवसाय चलिराखेको छ। कसैले कृषिमा लगानी गर्नुभएको छ, कसैले उद्योगमा लगानी गर्नुभएको छ, कसैले व्यापारमा लगानी गर्नुभएको छ र धेरै धेरैभन्दा धेरै व्यक्तिहरू यसबाट लाभान्वित हुनुहुन्छ। यो संस्थाले त्यसबाहेक पनि सामाजिक उत्तरदायित्व पनि वहन गरिराखेको छ। पूर्ववक्ता धेरै महानुभावहरूले यस संस्थाले विभिन्न विद्यालयहरूमा पढिराखेका गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गरेको, सहकारीका सदस्यहरूलाई ठाउँ ठाउँमा भ्रमण गराएको, उहाँहरूलाई नेतृत्व विकासको तालिम गराएको र विभिन्न सहकारीहरूको अवलोकन भ्रमण गराएको कुराहरू पनि पूर्ववक्ता साथीहरूले राखिसक्नु भएको छ। ती सबै कुरा म दोहोऱ्याउन चाहन्न। यो संस्थाको पूर्व लेखा समितिको संयोजक भएर पनि यो संस्थाको वित्तीय अवस्था हेरिसकेको हुनाले मैले के पाएको छु भने यो संस्था सहकारी ऐन र सहकारी नियमावलीहरूले जे नियमहरू प्रदान गरेको छ त्यसमा रहेर, त्यसमा टेकेर यो संस्थाले बचत गर्ने र बचतकर्ताहरूमध्ये का व्यक्तिहरूलाई ऋण प्रवाह गर्ने काम गरिराखेको छ। यो संस्थामा तपाईँहरूले गर्नुभएको लगानी कुनै पनि हालतमा डुब्दैन भन्ने मलाई लागेको छ। मेरो पनि धेरै थोरै यसमा लगानी रहेको छ र म हरेक महिना यो संस्थाले पठाइराख्ने, सामाजिक सञ्जालमा राखिराख्ने वित्तीय अवस्थाहरूबाट म अवगत छु। म के आग्रह गर्न चाहन्छु भने संस्थाले महिनामा, 2 महिनामा, 3 महिनामा हामी मिटिङहरू गरिराखेका हुन्छौँ। त्यो मिटिङ गरिसकेपछि त्यहाँ भएका निर्णयहरू बचतकर्ताहरूलाई लाभ पुग्ने तपाईँहरूले निर्णय गरिरहनु भएको हुन्छ। जसरी वित्तीय विवरणहरू पठाउनुहुन्छ सामाजिक सञ्जाल मार्फत, त्यसै गरी बचतकर्ताको हितमा गरेका निर्णयहरू पनि पठाइदिनु भयो भने यो संस्थाले अझ के के गरिराखेको छ, बचतकर्ताको बचतलाई संरक्षण गर्न, अझ बढी लाभ प्रदान गर्न के के गरिराखेको छ, त्यसबारेमा पनि सबै बचतकर्ताहरू विज्ञ हुन पाउनुहुने थियो। यसमा म प्रबन्धक सन्तोष यादव र सहप्रबन्धक आत्माराम अधिकारीज्यूलाई यसप्रति म ध्यान आकर्षण गराउन चाहन्छु र साथै सञ्चालक समितिका महानुभावहरूलाई पनि यहाँहरूले गर्ने निर्णयलाई जसरी वित्तीय अवस्था बताउनको लागि तपाईँहरूले सामाजिक सञ्जाल प्रयोग गर्नुभएको छ, संस्थाले गरेका निर्णय पनि हामी बचतकर्ताहरूसम्म पुर्याइदिनुहुन्छ भन्ने मैले आशा लिएको छु। र साथै यो संस्थाप्रति जितपुरमा धेरै सहकारीहरू रहेका छन्। केही सहकारीहरू बन्द भइसकेको अवस्थामा छन्, केही बन्द हुने अवस्थामा छन्, केही व्यक्तिगत लाभका लागि मात्रै सञ्चालन गरिएका संस्थाहरू छन्। तिनीहरूमध्ये जितपुरमा रहेको जनकल्याण बहुउद्देशीय सहकारी संस्था सम्पूर्ण जितपुर सिमरावासीको संस्थाको रूपमा यसले आफूलाई विकास गर्दै लगेको मैले पाएको छु। तपाईँहरूप्रति, यो संस्थाप्रति, जनकल्याणप्रति जनताको अपार अपेक्षा रहेको छ। तपाईँहरूले धेरै राम्रो कामहरू गर्नुहुनेछ भन्ने आशा रहेको छ। त्यसै भएको हुनाले जनतालाई अझ बढी कसरी लाभ दिन सकिन्छ भन्नेतिर केन्द्रित हुनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। मैले यहाँ केही कुराहरू औल्याउनै पर्ने हुन्छ तपाईँहरूको अगाडि उभिसकेपछि। यसमा दुई तिनवटा कुराहरू मैले यो संस्थाको प्रगति विवरण पढ्ने मौका पाएँ। दुई तिनवटा कुरामा मलाई त्यति चित्त बुझिराखेको छैन। यसमा चाहिँ कार्यालय सञ्चालन खर्च र बैठक खर्च भनेर ठुलो रकम त्यो खर्च देखाउन खोजिएको छ। सायद दोस्रो सेसनमा त्यस सम्बन्धमा छलफल हुन्छ होला। त्यसमा मेरो जिज्ञासा रहेको छ, त्यो खर्चहरू कसरी कसरी त्यति धेरै खर्च हुन पुग्यो, त्यसमा हामी सबै बचतकर्ताहरूलाई यहाँहरूले जानकारी गराउनुहुनेछ भन्ने अपेक्षा राखेको छु। र साथै जनताको अपेक्षामा खरो उत्रन सकोस्, सम्पूर्ण सहकारी, यस सहकारीमा आबद्ध हुनुभएका जनताहरूको, निमुखा जनताहरूको थोरै आम्दानी गरेर बचत गर्नुपर्छ भनेर यसमा आबद्ध हुनुभएका जनताको मुहार फेर्न सकोस्, सबैको अनुहारमा हाँसो ल्याउन सकोस्। यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै आफ्नो मन्तव्य यहीँ समाप्त गर्न चाहन्छु। नमस्कार, जय सहकारी।